दिदी उता यता बसेर बाँच्न
गरे होइन कहाँ फेरि उता बोल्यो भने उता सही अँ भनिदिन्छ।
अनि अब ती दुईजना तपाईँहरू दुईजना बादी बस्छ है, हामीलाई जता मनपर्छ।
उता राम्रो बोल्यो भने त उता अब यो त होला भने त पहिला भन्छ।
अब दिपा दिदीलाई ओ के गरे भने हामी उता कुद्न पाउँछ, ओए देविका के गरेकी तैँले भनेर यता हिँड्न पाउँछ।
के हो यहाँ सुन, म गर्ने त्यसकामा नजा भनेको होइन नि त मैले। बिन्दास तैँले बहिनी मान्छस् भने 8 वर्ष भयो तँलाई चिनेको होइन।
हामीलाई गाली गरेको ठाउँमा नजान।
मलाई गाली गर्दाखेरि गाली बेइज्जत गर्दा ठाउँमा नजा भन्न खोजेको मैले, अनि त्यसकोमा नजा भनेर मैले नाम तोकेको छुइनँ नि त।
देविका, तिमी फेरि कस्तो सोचको मान्छे त? तिमी एउटै कोखबाट जन्म लिएको दिदी भाइ दाजुभाइ त तिमीहरू आफ्नो बन्न सकेका छैनौ भने यो टिकटकको दुनियाँमा चिनेको दाजुभाइ दिदीबहिनी तिम्रो आफ्नो हुन्छ?
होइन क्या, आफ्नो भन्दा नि पर आफ्नो आफ्नाले बरु गर्दैनन् महारानी, बरु पराई दाजुभाइ बनायो भने धेरै राम्रो, धेरै राम्रो हुन्छ। त्यो मैले थाहा छ मलाई, भोगेको कुरा हो।
ए त्यो त भनाइ हो हेर, तिमीसँग चित्त बुझुन्जेलसम्म मात्रै हो हेर है, चित्त बुझुन्जेलसम्म मात्रै हो।
गर्ने सुन, अब आफ्नो र पराई भनिस् नि, आफ्नो र पराई भनिस्। मलाई काम पर्दाखेरि सुन, मेरो काम पर्दाखेरि मेरो आफ्नै ब्लड, मेरो दाइले त पैसा दिएन भन्दाखेरि मैले एउटा श्रीलङ्काको मान्छेलाई दाइ मानेको छु है।
आफ्नाले त गर्दैनन् क्या, आफ्नाले गर्दैनन्।
त्यसलाई मैले जति पैसा भने पनि अहिले दिन्छ, भर्खरको भर्खरै दिन्छ, मेरो
दाइ मानेको, दाइ मानेको, भाइ मानेकोले बरु त्यति गर्छन् के।
मैले त्यो खोजेको होइन क्या, त्यो हामी एकअर्कामा दुःख बुझिन्छ, आफ्नो हरेक कुरा बुझेकोले मात्रै बुझ्छ नि त, सबैले बुझ्छ त।
दुःख बुझ्छ, दाइ मान्दैन।
अनि तिमीले कुन उसो हिसाबले अनि त्यो बिन्दासले बुझ्छ जस्तो लाग्छ त? कुन हिसाबले बुझ्छ जस्तो लाग्छ? फरकै पर्दैन, उसले आफ्नै लाइफमा पनि तिमीलाई ठोकिबस्छ, सुनिबस्छ।
बिन्दासको कुरो गरेर हुन्छ त। अब बिन्दासको बानी सबैलाई थाहा छ।
अनि बिन्दासको कुरा गरेर हुन्छ? अनि बिन्दासको कुरा गरेर हुन्छ?
बिन्दास भनेको अर्कै टाइपको मान्छे हो।
त्यही पनि हिजो आएको थियो, त्यो जिस्केर भनेको हो नि त, त्यसलाई भनेको होइन नि त, त्यो नाडिकामा नजा भनेको होइन नि त हामीले।
त्यही त, कुनै बुझेर कुरा गर्नु त रे, बुझेरै कुरा गरे हो कि मैले भन्न खोजेको यति मात्रै हो।
बिन्दास त उड्ता पन्छी हो। बिन्दास जहाँ पनि जान्छ,
अरूको भए त ठिकै हुन्थ्यो, बिन्दासको कुरा गरेरै कामै छैन।
सबैलाई सम्झाउन सक्छ। अब बुझ्ने मान्छेले बुझ्दैन, सक्दैन, कसैले सक्दैन।
बिन्दासलाई त सकिँदैन, बिन्दास त ऊ आफ्नै पाराको मान्छे हो।
ऊ भनेको अर्कै टाइपको मान्छे हो, कसैको ऊमा आउँदैन, झगडा पनि छिर्दैन, ऊ चिल भएर बस्ने मान्छे।
अनि म त्यो मात्र भन्न खोजे हो क्या। अब अब देविकाले तिमी मेरो दाइ मान्छौ भने, तिमीले मलाई बहिनी मान्छौ भने, उसले अब उताबाट उसले तँ मेरो भाइ होस् भन्यो भने उसले जहाँ पनि सुनिदिने हिँडिदिने हो, उसलाई मतलबै छैन।
रातै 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 गाह्रो छ, गाह्रो छ।
नेपाली नेपाली चाहिँ
चोरी भन्ने मान्छे आउँदैन त नाठा।
म केही बोल्दिनँ, केही बोल्दिनँ है। म गर्ने बोले।
के छ पुलिसको बुढी?
के कुरा गर्नु यस्ताहरूलाई?
गाह्रो छ, गाह्रो छ पुलिसको बुढीलाई नि लास्टै गाह्रो छ यार।
नेपाली।
मलाई के को गाह्रो, नलिनु नदिनु। मलाई चित्त बुझेन, मलाई छोयो भने नामै दिएर बजाइदिने हो, नत्र भए म जहाँ पनि जाने, देविकाकोमा पनि जान्छु, मिनाकोमा पनि जान्छु, जहाँ पनि जान्छु, जहाँ पनि जान्छु।
मेरो त मेरो आइडी त ब्लक छ त यहाँ, मोड दिनु त मलाई।
मलाई के मतलब, मतलबको कुरै भएन नि। मलाई के को गाह्रो? म चाहिँ आफ्नो कमाइ गरेर दुःख गरेर खाने हो, टाउको दुखाइ छैन भैया, चम्किसकेको छु म त। म कसैप्रति पनि छैन,
कमाइ त सबैले आफ्नै आफ्नै खाने हो। हेर म गर्ने सबै बाहिर बाहिर छौँ।
म कसैप्रति पनि छैन। मलाई जहाँ चित्त बुझ्छ म त्यहीँ जाने हो, चित्त नबुझेको कुरा बोलिदिने हो, र सोझो साझो मान्छेलाई तान्यो भने अनि ठोकिदिने हो, त्यति हो।
त्यही त नि, हामीले भनेको सबै साथीभाइहरूलाई माया गरेर हिँड्ने मान्छे हो, कसैलाई नचलाओस् भन्ने मेरो चाहिँ धारणा होइन। अब सबैबाट साइड भएर बसिसकेको मान्छेलाई पनि चलाएको छ, चलाएको छ, चलाएको।
घरि कसलाई चलाक हुन्छ, घरि कसलाई चलाक हुन्छ, घरि कसलाई।
फलानाले यो भन्यो त्यो भन्यो, मतलब
यो राडी आँखले विष्टलाई चाहिँ मार्नै पर्ने जस्तो रिस उठ्यो है मलाई त आज देखेर। त्यसको पैसा फिर्ता दिन्छ भन्दा भन्दा पनि राडी चलाउन आउँदो रहेछ। अब
कसको पैसा फिर्ता?
त्यो राडीको पैसा फिर्ता दिन्छ भनेको होइन,
त्यो राँडीको पैसा खाएको प्रुफ छ र दिनलाई?
प्रुफ त केही पनि छैन। अब त पाउँदैन त्यसलाई, अब नदेऊ त्यो राडीलाई त मै भन्छु अब नदेऊ भनेर।
अनि कसले बोलेको रे फेरि?
अब त्यसलाई नदिँदा हुन्छ, त्यसले अब किन चलाएको फेरि अब?
बोलेछ एउटा, ऊ एउटालाई चुन्दी।
होइन अघि के कस्तो कस्तो चलाइरहेको, शान्त बसेको मान्छेलाई किन चलाउनु?
त्यस्तो भन्ने त्यही त हो नि। त्यो भन्ने तलबाट के गरेको नि, 10,000 पैसा हालेर 4,000 ताराले हालेको रे, 4 5 त्यसमा थपेर हालिदियो होला रे। हप्सिनी काली डिङ्गरले अर्का घरमा भत्तो लागेको छ, अनि मेरो कमेटी कुदाउँछस्? तेरो छोरी भत्तो लागेको छु म, तेरो छोरी पोइ हुँदा हुँदै बाउ अर्को चिनाएको छु छोरालाई। तिनी पोइ हुँदा हुँदै बिचमा नाटो सुताएर छेउमा छोरो सुताएको छु। राडी अनुहार पनि राम्रो लिएर आइज अलि।
बुढालाई बलात्कारको केस हाल्ने मान्छे गतिलो हुन्छ भनेको क्या? बुढालाई बलात्कारको
हाँसो उठ्छ।
राधे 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 राधे।
केस हाल्ने मान्छे गतिलो आइमै हुन्छ?
ओए,
गाह्रो छ
मेरो
उसले उसको
आफ्नो।
कोही दिपक थापै भन्छस्, कोही भए त किन म मुद्दा हालिस् त लाज नखर्चे कि?
ओइ मगर्नी
अनि अहिले कमेन्ट कुदाउँछस् मेरो विषयमा।
ओए ओए, उसले उसलाई अँ
हाँस।
मन मिल्दैन डिभोर्स दिने हो,
भनेको छ, उसले उसलाई अँ भनेको छ,
बुढा
मन मिल्दैन छोडिदिने हो,
अनुहार लिएर आ भनेको छ, हाँसो हुन्छ।
बुढा बुढा सोझो भएर हेपेको हो नि।
बलात्कार भनेर हालिँदैन।
नाइ नाइ, बुढा सोझो भएर
अँ।
हप्सिनी।
हेपेको हो नि। बुढा राम्रो गतिलो भएको त
ए,
मेरो बुढा त दिपक थापा रे, दिपक थापाको फेसबुक आइडीमा गएर हेर्नु त कतिवटा बुढा रहेछन्, कतिवटासँग भिडियो कल, कतिवटासँग के रहेछन् हेरेर आउनु त।
बाँधेर हातखुट्टा भात दिन्थ्यो नि।
अनि अहिले त्यो मान्छे, त्यही मान्छेले मेरो बुढा दिपक थापा रे।
बिचरा त्यो दाइलाई त हेपेकै हो नि त्यसले।
अनि बलात्कारको मुद्दा चाहिँ किन हालिस् त बुढा मेरो दिपक थापामा?
त्यही ठाउँमा अर्को बुढा त्यसको भएको भए नि त्यसलाई त आमामा, त्यसलाई त डिएसपी होइन, डिएसपीसँग लात्तै लात हानेर लखेटिसक्थ्यो अहिलेसम्म।
बिचरा किन दुःख दिस् त? बाउ त दिपक थापै हो नि, किन दिस् त दुःख त्यसो भए?
लौ न, रिकीले तल आउँदो रहेछ, रिकीले लगेर तल आउनु पर्यो।
साँच्ची भनेको।
को हो त्यो?
ल ल मगर्नी, तिमी अब तिमीले देखेछौ त, घटनै देखेको छैनौ? चट्टै घाँटी काटिदिएको बुढाले देखेको नै।
मलाई त यस्तो हाँसो उठ्छ कि बेला बेलामा त उसले ए गरेको छ, अनुहार लिएर आया भन्छ, उसले उसलाई ए
कमेन्ट कुदाउँदैछ हप्सिनी।
किन 4000 तारालाई चाहियो अरे, फिर्ता गरिदिनु पर्यो अरे हामीले।
गरेको छ, अनुहार लिएर।
त्यो तारा किन
आयो, हाँसो उठ्छ म त। यस्तो नगर भाइहरू।
त्यसले लिनै पर्दैन, ताराले आएर मेसेज सोध्नु पर्यो नि त। त्यो पनि सावित्रीले हालेको पैसा हो, त्यो टटरीले हालेको पैसा हो त्यो पनि। अनि यहाँ आएर कमेन्ट किन कुदाउनु पर्यो?
फेरि अब फेरि हेर भाउजूलाई चोटोरी फेरि
को कोले दिए, को कोले दिएनन्, को कोले हिसाब गर्न खोज्ने हो त। हिसाब गर्ने हो त रिटर्न गरेर आइज न हप्सिनी, रिटर्न गरेर आइज। त्यसो भए रिटर्न गर्ने तरिकाले आइज, अर्को विषय बोल्छेस् हप्सिनी। मुला जो जो कोही विदेशमा छ अनि कहाँ कहाँ छन् नाठा भन्दै सुताउँदै हिँड्छस्, अनि यहाँ ठुलो कुरा गर्दै रहेछ।
नेपालको अफ्रिकन नि। राधे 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 राधे
अफ्रिकन हो।
10 बजी जाऊँ काममा, यस्तै जाऊँ है, काममा जाऊँ, यहाँ बसेर काम छैन, यस्तो पातपार गरेर।
राधे राधे राधे। गाह्रो छ।
बिहान बिहानै ठोक्ने गु खाना नगरेर हगेर आइसक्यो, के खान्छ हगेर?
मैले नबुझेको कुरा क्या, यो बबिता अधिकारी भन्ने लाइभ खोलेकोदेखि देखेको छु, भएको चाहिँ के हो सिस रे के अझ भ्युवर्सहरू पनि
अनि 4000 दिएको ताराले अनि त्यहाँ थापेर दियो रे, तर राणीले दिएन त, किन दिनस् त 4000 पनि 5000 त्यहाँमाथि थपेर 6000 किन दिनस् त?
भगवान्, ओइ भ्युवर्सहरू नै अन्यलमा छन् कि बिचरा।
चिनी किन दिनस् त? डिएसपीको स्वास्नी तेरो डिएसपीको पावर किन लगाइनस् त? झिका न यार, झिकान कता खाँडीमा हो निकाल्न मिल्छ, निकाल्न।
अब कहाँ घर ब्याङ्कमा राखेर, अब घर पनि छ कि छैन? त्यो घर
15,000मा बसेको छेस्, अर्काको शरणमा बसेको छेस्, ठुलो कुरा गरिदिने अझ।
त्यो भाडामा भएको घर अब ब्याङ्कमा राखेर पैसा निकाल्नु
थाहा
म यस्तो
मिल्दैन।
नभएको कुरा सोध्न नपाउनु रे।
गरेर राम्रो गरेर खानु नि त, म त नराम्रो भयो अरे, किन हाम्रो नाम लिन्छ?
ए बबिता अधिकारी सिस, तपाईँ ब्रदर हो कि सिस्टर हो?
हो त डिएसपीको रखेल हो, अनि अर्को ट्याटोवालाको रखेल हो। हेर न दिपक थापाको फेसबुकमा गएर हेर न, भाइरल।
सोध्न मैले नि देखाएको छैन, म नि देख्नु पर्यो, खै खै
चोरिरहेको छ।
मलाई त त्यो भनिराखेँ कि अघि 1 लाखको बिटो देखेकी छेस् अरे मलाई त।
देखाइदेऊ न।
ठुक्क एउटा 70,000 सेक्युरिटी गार्डमा खाएर अनि 1 लाखको बिटो देखेकी छेस् अरे मलाई। पुलिस भन्दै भन्छ फेरि सबैलाई पुलिस होइन, म रिजाम पुलिस होइन।
दिउँसो बिहेर केटी, राति उत्तानो।
सेक्युरिटी जाने।
पुलिस भए त्यसरी लाइभ बस्नु त्यसरी पाउँछ? यहाँ छैनन् कतारमा नेपाली पुलिस।
ओ, त्यस्तो पो कुरो। राम राम राम, म नि मेरो बुढाको जागिरै मात्रै थाहा पाइन्छ।
मनी भगौडा पुलिस हो यार, मनी भगौडा पुलिस।
हेर त तोरी।
दुबई सेक्युरिटीमा गएर पुलिस भनेर धम्की दिने अनि 1 लाखको बिटो समाएकी छेस् भन्ने। तेरो 70,000 हुन्छ, 70,000 त म त दुईटा त्यो बेबी हेरेर आएर कमाउँछु। ठुलो कुरा गर्छेस्? अरे
साँच्चै जबको कुरा गरेको
तर साँच्चीकै भन्दा यार यो कन्ट्रोभर्सी चुपचाप क्लोज भएको त कहाँबाट आयो फेरि आउन चाहिँ
कसैले ल्याउँछ त अनि
यो आइडी गयो होइन, आइडी गएपछि आइडी ग्रो अप गर्नु, ग्रो गर्नु पर्यो।
पाँचै कसम यार साइलेन्ट भएको थियो सबै होइन,
यस्तो के तोरी, आइडी गएपछि आइडी ग्रो गर्नु पर्यो। ग्रो गर्नुको लागि कन्ट्रोभर्सी चाहियो।
तर त्यो चाहिँ रहेछ यार।
होइन क्या, के अरे, तर मेन मेन यो कन्ट्रोभर्सीको मेन मेन मान्छे नै चुप लाएर बसेका छन्, अनि अरू चाहिँ किन उफ्रेका हुन् है?
चुर्रा पर्दो रहेछ क्या खालि यस्तो गरेर दाँत यस्तो।
अरूकोमा पानी उम्लेको पानी
मेरो दाँत त तेरो भन्दा त गतिलो छ, यत्रो यत्रो छैन। मेरो त यो मेरो त लक्की दाँत हो, हेर यो त मेरो लक्की दाँत हो, तेरो जस्तो दाँत यत्रो परेर ए गरेर बस्दिनँ म त।
तर म साथी छैन नि त छोरी।
म त कहाँबाट
मार्ने हँसाएर।
यत्र धान दाँत अगाडि गरेर बस्थेँ। मेरो दाँत भन्दा त इफेक्ट लाएर होइन, म त रियलमा राम्री छु बुझिस्।
मासु मासु अर्किन्छ होला।
इफेक्ट लाउँदिनँ म यहाँ।
मासु
तेरो जस्तो 10 थरी इफेक्ट लाएर म
मासु नि
बिना फिल्टरमा आइज त बस्ती
जतिले पनि लाइभ जान भ्याइँदैन है, नोटिफिकेसन आउँछ युट्युबमा, युट्युबमा हेऱ्यो भने त्यसले ए परेर नआइज, अलि राम्रो थोप्रा ल्या भन्छ एउटाले।
मासु अड्किन्छ होला।
ओ युट्युबले मेरो उमा स्टिकर लगाए यार जाँठ यार।
युट्युबमा के भन्छ आज ए गरेर नआइज अरे। त्यो चाहिँ त्यो तँभन्दा त राम्री छु म त, आफूले आफूलाई राम्री ठान्छु म त।
ल हेर,
हेर गाह्रो छ।
तर मान्छे हो कि साँच्चै कन्ट्रोभर्सी खोजिरहन्छ कि यस्तो हुन्छ कि कन्ट्रोभर्सी छिर्या मान्छे ल अब जाँदैन भनेर आफ्नो तरिकाले चल्यो भने कोही काहीँ टचै हुन्न कि। अब म मुला काहीँ टचै हुन्न आजभोलि, म बिन्दास हुन्, चिल छन्। अब मान्छेलाई कस्तो हुन्छ भने अँ यसलाई यस्तो कुरा भन्न भन्यो, अँ यसले भन्छ भन्यो, अनि त्यसकै कुरामा लाग्यो अनि निकाल्यो।
देविका पहिलाभन्दा स्ट्रङ भएको रहेछ खुसी। ए पहिला जस्तो भयो भने त यिनीहरूले मारिसक्थ्यो मलाई।
पहिला देविका नि अनि काली काली थियो नि, अहिले सेती सेती भए सधैँ एक नासको हुन्छ।
स्ट्रङ पुरै फलाम भइसक्यो फलाम।
पहिला गाली थिएँ, पहिला टेन्सन दिन्थे, पहिला यस्तो पीडा परेको थिएन मलाई जिन्दगीमा। यिनीहरूको कति छाडा मलाई यस्तो पीडा परेको थिएन नि त। अहिले बल्ल अहिले म जिन्दगीमा फर्स्ट टाइम यत्रो घटना भएको त मलाई फर्स्ट टाइम हो नि त। मान्छेलाई टेन्सन हुन्छ नि त।
दिनदिनै अब त्यति त प्रश्न सोध्ला नि, दिनदिनै राम्री भएछौ, कुन क्रिम लाउने गरेछौ भनेर प्रश्न आउला नि। राधे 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 राधे।
जे होला होला, देविकाले त्यो अगाडि चाहिँ एउटा सुनको दाँत 3 लाखको सुन हाल्नु पर्यो टोक्ले।
सुनको हाल्दा राम्रो देखिँदैन, यो भर्दिनँ के अरे प्यारी, यो मेरो लक्की दाँत हो, म त नै गर्दिनँ। बेला बेला भर्छु।
ओइ त्यो दाँत भाइरल भइसक्यो कि युट्युबमा, अब सुनको दाँत भाइरल बनाउनु पर्यो।
यो त बेला हो। देवीका बिचमा ग्याप भएको दाँत एकदम भाग्यमानी। अँ त्यही चुप लाग्ने हो भने यो कन्ट्रोभर्सी सेलाइसकेको क्या, बुरुक बुरुक उफ्रिन्छ। के विधि उफ्रियो कि किन उफ्रियो कि के चाहियो के हुन्छ टिकटकबाट? पैसा आउँछ, पैसा आउँछ हो हो।
त्यो हजुरआमा कहिले चुपै बस्दैन नि। यिनीहरू मऱ्यो भने नि अर्को कन्ट्रोभर्सी खोजिहाल्छ कि त्यसले, जान्ने भएर छिर्न खोजी। हरेक ठाउँमा चाहिँ मान्छे के कसको मोडमा के चलिरह हरेक ठाउँमा छिर्नु हुन्न के, कहाँ ड्याममै छिरेर कहाँ के बोल्नु, भलादिमी किन हुनु यार।
तोरीले
टिकटक दुनियाँमा चाहिँ जम्मै भलादिमी हुने जाडो किन जान्ने सुन्ने हुनु, जो जेसुकै गरोस् छोडिदियो भइगयो नि। ल आफूलाई मनै परेको छैन, आफूलाई अप्ठ्यारै फिल छ, अप्ठ्यारो फिल नै हुन्छ। कसैले केही भन्यो भने कन्ट्रोभर्सी पनि चाहिन्छ फेरि आफूलाई। दिनको एकचोटि एकजनालाई गाली नगरी बस्नै सकिन्न लाइफमा।
मलाई गाली नगरी बस्नै सक्दिनँ चाहिँ भगवान् को हो बोल्ने रे डोने आइछ।
अनि यता नि लपक्क भनेको छ, उता नि लपक्क भनेको छ, सोझो मान्छेलाई तानेको छ।
अनि जाँठो अनि त्यो कलौटेको बुढी चाहिँ किन तोरी बाबा तोरी बाबा भन्छ? तेरो त म रोक्न घ्यावा गर्न बाँकी नै छ तेरो त।
यही कुरा मलाई चित्त नबुझेको हो कि म नबोली बस्ने भनेको हो। तोरी बाबा कि तोरी बाबा भनेको भएर रिस उठेर म बोलेको हो।
तँलाई मैले कमेन्ट देखिहालिस्, तैँले कमेन्ट कुरा हो फेरि त्यही भनिस् भने तेरो घ्यावा मैले गर्छु भने कलौटेसँग बिहा गराइदिन्छु।
अस्ति नै पनि भनेको हो, अस्ति नै नि भनेको, बार बार के अरे तोरी बाबाको नाम नली भनेर भनिरहेको छ। तोरी बाबा मर्यो बाँच्यो जिउँदो पत्तो छैन, तोरी बाबालाई घसेट्या छ घसेट। तोरी बाबाको त्यो के भन्छ हौ त्यसलाई
डोजर पठाइदिउँ क्या हो तोरी बाबाको काटेर
गजबकै रहेछ क्यारे हो।
त्यसलाई छ नि तिनीहरूले मुजी कसै यस्तो हो कि कसै राम्रो मान्छेले गाली गरे त मलाई आशीर्वाद पो लाग्छ नि, त्यहाँ मुजी बेकममा मुजी गई गुज्रिया मान्छेले गाली गरेर के लाग्नु जाँठो, केही हुन्न, मलाई त मतलबै छैन नि तिनीहरूको।
जा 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 भन्छ भने
40 44 44 200।
अलि राम्रो स्ट्यान्डर्ड मान्छेले गाली गरे पो गाली लाग्छ सम्झायो भन्ने हुन्छ।
200 भनेर आएको
तोरीलाई गाली गरेको भए त म पनि अनि कहाँ भन्थेँ त। त्यो तोरी बाबालाई गाली दिएको भएर पो, उसलाई तानेको भएर पो त मैले अनि किन भनिस् तोरी बाबा भनेको त।
भिसी कहाँ के गरे यार चाहिँ
अचम्म भई छ्या,
नेपाली नेट
तिन छक पर्नु छ भने।
धनगढी कटा हो अरे।
तोरी लाउरेको घर धनगढी चोकमै हो, चोकमै।
मेरो नि हो बिहे हुँदैछ।
धनगढी उहाँ कहाँ आएको धनगढी?
कुन ठाउँमा?
अब तोरीले बिहे गर्नु खोजेछ। अब
त्यो पेज खोलेको कि दाइ जेन्युन छ फेरि ऊ नम्बर हाल भन्यो कार्डमा।
मोनिटर देखा त हो।
रिस उठ्यो मरेको बेला, रिस उठेको बेला अनब्लक खोले। यहाँ मान्छेको कति तारा छ।
कहाँ यहाँ
अँ त्यहाँ ब्लक छ अरे एउटा आइडी कुन चाहिँ आइडी।
मोनिटर खोल्नु मिल्दैन, यहाँ देखाउँदैन है ब्लक लिस्टमा अकाउन्ट नै। के भन्यो?
बन्द गर क्या अब यो लाइभ साइभ टिकटक पनि डिएक्टिभेट गर अब।
यत्रो नि गर्दिनँ। यस्ता मुलाले टिकटक एक्टिभ डिएक्टिभ गर्ने यस्ता।
लाइभ गर काम होला।
अहिले जाने एकछिन, अझै छ 10-15 मिनट।
छ दाइ।
म नि गएँ मेरो बाबु उठ्यो।
जेन्युन पेज हो दाइ।
चाहिने भन्दा नचाहिने कुरामा धेरै नबोल, छोरीलाई बिचमा नल्याऊ, तिम्रो पनि होस् या अरूको होस्, कसैले पनि बच्चा बाबामा बिचमा नल्याऊ। ल म नि गएँ ल।